नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा।
संसारमा हरेक मान्छेहरू फरक खालका हुन्छन्। फरक किन हुन्छन्, यसको रहस्य के छ? त्यसैले मैले यहाँहरूलाई यो जुन ज्योतिष शास्त्रमा बताइए अनुसार यहाँको जन्मफल अन्तर्गत मैले यहाँहरूको फरक किन हुन्छ र कस्तो अवस्थामा के हुन्छ र मैले यहाँहरूलाई सँगसँगै यौनसँग जोडिएको कुरा, जुन ज्योतिष अनुसार यौनसँग जोडिएको कुरालाई पनि मैले यहाँहरूमाझ आज लिएर आएको छु। र विशेष गरी नक्षत्रमा जन्मेका नक्षत्र अनुसार जन्मफल भनेर भनिएको छ। नक्षत्र अनुसारको जन्मफलमा त्यसको दाम्पत्य जीवन र यौनसँग जोडिएको कुरालाई मैले आजको मुख्य विषयवस्तु बनाएको छु। नक्षत्र कसरी जान्ने त भन्दा यहाँहरूलाई चाची चुचे अश्विनी अश्विनी लालीलुले भरुणी यसरी जान्छ। यहाँहरूले नाम पनि जान्न सक्नुहुनेछ। मैले यो भन्दा पनि मुख्य कुरा के हो त भने जुन नक्षत्रमा जन्मेको व्यक्ति कस्तो हुन्छ, त्यसको दाम्पत्य जीवन कस्तो हुन्छ, त्यसको यौन सम्बन्धी व्यवहार कस्तो हुन्छ, यौन ऊर्जासँग जोडिएको कुरालाई मैले आज यहाँहरूमाझ लिएर आएको छु। र के हुन्छ त भन्दा जुन अश्विनी नक्षत्रमा जन्मेका व्यक्तिहरू हुनुहुन्छ, यो यस्ता व्यक्तिहरू सुखी दाम्पत्य जीवन हुन्छ यिनीहरूको र सीमित सन्तान हुने गर्दछन्। र सीमित सन्तानमा पनि सीमित मर्यादित यौन सम्पर्क एवं कामुकतामा शान्त पनि हुनेछ र गम्भीर स्वभावका हुनेछन् भनेर बताइएको छ। यस्तै गरी भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूको कस्तो हुन्छ त भन्दा सुखमय दाम्पत्य जीवन हुन्छ, पुत्रवान हुन्छन्, यिनीहरूको पुत्र छोराहरू हुनेछन् र पति पत्नी भल संयमित यौन सम्बन्ध यौन जीवन अत्यन्तै राम्रो हुने गर्दछ। अब कृतिकामा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा कुकर्मी हुन्छन्, पत्नी सन्तानलाई दुःख दिने खालका कलहप्रिय हुन्छन्, अतृप्त यौन जीवन तथा दाम्पत्य जीवन पनि अतृप्त हुन्छ। यिनीहरू दाम्पत्य जीवन आफ्नो पतिसँग अथवा आफ्नो पत्नीसँग यिनीहरू सन्तुष्ट कहिल्यै पनि रहने गर्दैनन् भनेर भनिएको छ। यस्तै गरी रोहिणीमा जन्मने व्यक्तिहरू उत्तम हुन्छन्, चरित्रवान हुन्छन्, सन्तानवान हुन्छन् र सुखद दाम्पत्य जीवन र सीमित एवं मर्यादित यौन जीवन चाहिँ यिनीहरूको मुख्य रहनेछ। यिनीहरूको मृगशिरा नक्षत्रमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा स्त्री गमन गर्ने खालका हुन्छन्, परपुरुषगामी खालका हुन्छन्, मध्यम दाम्पत्य सुख हुन्छ। दाम्पत्य सुख भनेको त्यति राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन भनेर भनिएको छ। मध्यम नै हुने गर्दछ र दिग्मय यौन हुन्छ। यिनीहरू यौन सम्बन्ध त्यति चाहिँ राम्रो हुँदैन र आफ्नै श्रीमतीसँग अथवा आफ्नै श्रीमानसँग सन्तुष्ट हुने गर्दैनन् भनेर चाहिँ भनिएको छ। र पति पत्नी यिनीहरूमा खटपट भइरहने गर्दछ। यस्तै गरी आद्रा पति एवं पत्नी सन्तानको लागि कठोर हुने गर्दछन्, पापी चरित्रहीन र स्वार्थ यौन जीवन बिताउने खालका हुन्छन् जुन आद्रा नक्षत्रमा जन्मने व्यक्तिहरू। र पुनर्वसु नक्षत्रमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त सुखद दाम्पत्य जीवन रहनेछ तर भोग विलास प्रिय रहनेछन् यिनीहरू र सन्तानको सुख पनि यिनीहरूलाई राम्रै हुनेछ। त्यस्तै गरी पुष्य नक्षत्रमा जन्म लिने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा सुखद दाम्पत्य जीवन खालका हुन्छन्, सन्तानप्रति निष्ठावान हुने गर्दछन् र यिनीहरूको यौन जीवन भनेको उचित ठिक्क रहनेछ, मर्यादित रहनेछ भनेर बताइएको छ। यी अश्लेषा नक्षत्रमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा महाकामी हुने गर्दछन्। कामी भनेको बढी सेक्सी हुने गर्दछन् र क्रूर परिवारलाई अत्यन्तै दुःख दिने खालका हुन्छन्। यिनीहरूको सन्तानको जीवन कष्टपूर्ण रहनेछ भनेर बताइएको छ। यस्तै गरी मघा नक्षत्रमा जन्मने व्यक्तिहरू विलासप्रिय हुने गर्दछन्, यौन जीवन सामान्य हुनेछ, यिनीहरूको विघ्न यौन जीवन अत्याधिक हुने छैन र यिनीहरूको परिवार चाहिँ सुखी हुने गर्दछ, प्राय यिनीहरू पुत्रहीन हुने गर्दछन् भनेर भनिएको छ। त्यसै गरी पूर्व फाल्गुनी नक्षत्रमा जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् त अनेकौं प्रेमी प्रेमिका हुने गर्दछन् यिनीहरूको र सुख दाम्पत्य जीवन पनि हुने गर्दछ। अवैध सन्तान हुने गर्दछन् यिनीहरूको, सायद यिनीहरूको अवैध सन्तान हुन्छ कि। उत्तरा फाल्गुनी नक्षत्रमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा संयमित यौन जीवन बिताउने खालका हुन्छन्, पारिवारिक सुखमा चाहिँ अत्यन्तै राम्रो हुन्छ, सुखी हुने गर्दछन्, पुत्रवान हुने गर्दछन् भनेर भनिएको छ। यस्तै गरी हस्ता नक्षत्रमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा परस्त्रीगामी हुन्छन्, परपुरुषगामी हुन्छन्। यिनीहरू कलहपूर्ण दाम्पत्य जीवन यिनीहरूको सधैँभरि झैझगडा, प्राय यिनीहरू चाहिँ सन्तानहीन हुनेछन् भनेर भनिएको छ।
शास्त्रमा बताइएको कुरा हो। र अर्को कुरा के छ त भन्दा हस्ता नक्षत्रमा जन्मने व्यक्तिहरू पनि त्यस्तै हुने गर्दछन् र चित्रा नक्षत्रमा जन्म लिने व्यक्तिहरू निष्ठावान, उचित यौन जीवन र अनेकौं सन्तान भएका हुनेछन्। अत्यन्तै राम्रो जीवन, दाम्पत्य जीवन, दाम्पत्य सुख हुनेछ यिनीहरूको लागि। र स्वाति नक्षत्रमा जन्म लिने व्यक्तिहरू ब्रह्मचर्यमा चाहिँ आस्थावान हुने गर्दछन्, यौनमा नियन्त्रण राख्न सक्ने, तर पनि यिनीहरू सुखद दाम्पत्य जीवन बिताउने गर्दछन् र यिनीहरू पुत्रवान पनि हुनेछन्। यस्तै गरी विशाखा नक्षत्रमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा वेश्यागामी हुने गर्दछन्, परिवारलाई कष्ट दिने गर्दछन्। यस्तै गरी चाहिँ यिनीहरू विशेष गरी सन्तानहीन पनि हुन सक्छन् भनिएको छ। यदि गर्यो भने त्यो राम्रो पनि हुने छैन भनेर बताइएको छ। र विशाखा नक्षत्रमा जन्मेका व्यक्तिहरू यस्ता हुने गर्दछन्। अनुराधा नक्षत्रमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा अनुराधा नक्षत्रमा जन्मने व्यक्तिहरू उत्तम चरित्रवान हुन्छन्, सन्तानवान हुन्छन्, सुखी दाम्पत्य जीवन हुने गर्दछ, उचित एवं संयमित यौन जीवन यिनीहरूको रहनेछ, यिनीहरू अत्यन्तै सभ्य हुने गर्दछन् भनेर भनिएको छ। यस्तै गरी ज्येष्ठा नक्षत्रमा जन्म लिने व्यक्तिहरू सुखद दाम्पत्य जीवन, सन्तानमा निष्ठावान र उचित यौन जीवन हुने गर्दछ। मूल नक्षत्रमा जन्मने व्यक्तिहरू हिंस्रक, मैथुन प्रिय हुने गर्दछन्, यिनीहरू बढी चाहिँ सेक्स प्रिय हुने गर्दछन् भनेर चाहिँ भनिन्छ, जुन शास्त्रमा बताइएको कुरा हो। र सुखी परिवार प्राय यिनीहरूको चाहिँ सन्तान कम हुने गर्दछन्। आषाढ नक्षत्रमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा गुप्त प्रेमी हुन्छन्, यिनीहरूले प्रेम गर्छन्, एकदम गुप्त रूपमा प्रेम गर्ने गर्दछन्, लुकेर छिपेर प्रेम गर्ने गर्दछन्। सुखद दाम्पत्य जीवन यिनीहरूको हुने गर्दछ र यिनीहरूको प्रेम सम्बन्धको कुरा अरू कसैलाई पनि थाहा हुँदैन र प्राय अवैध सम्बन्ध यिनीहरू चाहिँ राख्ने गर्दछन्। आषाढ नक्षत्रमा जन्मने व्यक्तिहरू रतिप्रिय हुन्छन्। रतिप्रिय भनेको भन्दा सेक्समा बढी हुने गर्दछन् भनेर भनिएको छ। सुखी हुन्छ यिनीहरूको परिवार भनेको यिनीहरूको के हुन्छ त भन्दा हुने गर्दछन्। नक्षत्रमा जन्म लिने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा अत्यन्तै कामुक हुन्छन्, सुखी परिवार हुने गर्दछ एवं प्राय यिनीहरूको चाहिँ सन्तान सुखमा चाहिँ कमी हुने गर्दछ। धनिष्ठा नक्षत्रमा जन्म लिने व्यक्तिहरू परिवारमा कुकर्म गर्नेवाला हुन्छन्, दुखी दाम्पत्य जीवन हुने गर्दछ, निर्बल हुन्छन्, रोगी सन्तान हुने गर्दछ। शतभिषा नक्षत्र, शतभिषा नक्षत्रमा जन्म लिने व्यक्तिहरू अर्काकी स्त्री पुरुषप्रति यिनीहरू चाहिँ आसक्त हुने गर्दछन्, भन्दा त्यतैप्रति लगाव हुने गर्दछ। यिनीहरू जुन पद्य जीवन छ दुखी हुने गर्दछ र विश्वास गर्दैनन् कसैलाई पनि भनेर भनिएको छ। यस्तै भाद्र नक्षत्रमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा सामान्य यौन जीवन बिताउनेका हुन्छन्, कम सन्तान हुन्छन्, साधारण दाम्पत्य सुख हुने गर्दछ यिनीहरूको। र भाद्र नक्षत्रमा जन्म लिने व्यक्तिहरू यौन हुने गर्दछ हुन्छन्, सुखी दाम्पत्य जीवन र पुत्रवान हुने गर्दछन्। र अन्त्यमा आयो रेवती नक्षत्र जन्म लिने व्यक्तिहरू सुखी दाम्पत्य जीवन, सीमित मर्यादित यौन जीवन र सीमित सन्तान भएका र शानदार पूर्ण कामुकता भएका हुने गर्दछन्। त्यसै कारणले गर्दा मैले यहाँहरूलाई यो जानकारी अत्यन्तै यो ज्योतिष शास्त्रबाट निकालेर यहाँहरूलाई प्रस्तुत गरेको छु। यो जानकारी कस्तो लाग्छ यहाँहरूले कमेन्टमा पक्कै पनि लेख्नुहोला र